Hello guys, today we are going to talk about the first unit of math, optional math, that is about the relation function. It's of class 10. We will talk about first about relation. What is relation? Relation भनेको के हो भन्दाखेरि कुनै पनि दुईटा सेट बिचको सम्बन्ध देखाउँछ भने त्यसलाई के भनिन्छ? रिलेसन भनिन्छ। यदि हाम्रो सेट जस्तो दुईटा सेट छ, दुईटा सेट मानौँ कस्तो छ भन्दाखेरि एउटा सेट यो छ, अर्को सेट यो छ। यहाँ बिचमा केही न केही रिलेसन छ, जस्तो कि ABC 1 2 3 4 छ, योसँग यो छ, योसँग यो छ, यसले यसलाई दिएको छ हो। यो भनेको के हुन्छ? रिलेसन हुन्छ हो। तर यो फङ्सन हुँदैन। यसमा रिलेसन कसरी भयो भन्दाखेरि हाम्रो ए को रिलेसन 1सँग छ, बी को रिलेसन 2 र 3सँग छ, सी को रिलेसन छैन, र पनि ए र बी को कुनै न कुनै एउटा रिलेसन देखाएको छ। जस्तो यो एउटा सेट ए भयो, यो बी भयो भने केही न केही रिलेसन देखाएको छ भनेपछि यसलाई के भनिन्छ? रिलेसन भनिन्छ। हामीले रिलेसनको बारेमा त्यति पढिरहनु पर्दैन क्लास 10मा, ठिक छ। अब हामी कुरा गर्छौँ यसपछि फङ्सनको बारेमा हो। फङ्सन पनि एउटा रिलेसनै हो, तर फङ्सन चाहिँ एउटा स्पेसिफाइड रिलेसन हो। जस्तो कि हामीले यसलाई फङ्सन भन्न पाइँदैन। फङ्सनको रुल के छ भन्दाखेरि हाम्रो डोमेनको सबैको केही न केही रिलेसन हुनुपर्छ। जस्तो कि हाम्रो डोमेनमा यो सी छुटेको छ हो। अब डोमेन र रेन्ज भनेको के हो त्यो पनि कुरा बुझ्नु पऱ्यो। डोमेन भनेको जस्तो सेट ए जुनको रिलेसन चाहिँ देखाउनु पर्नेछ, जस्तो कि हाम्रो सेट ए को रिलेसन सेट बीसँग देखाउनु पर्ने छ भने सेट एलाई चाहिँ के भनिन्छ? हामी डोमेन भनिन्छ। सेट ए को रिलेसन बीमा देखाउनु पर्ने भएकोले सेट एलाई के भनियो? डोमेन भनियो। डोमेनको कुनै पनि इलिमेन्टहरू त्यत्तिकै विथआउट रिलेसन, कुनै पनि रिलेसन नबनाइकन बस्न सक्दैन। यदि त्यस्तो बन्छ, जस्तो यहाँ सी बनेको छ, सी को रिलेसन कसैसँग छैन, त्यसो भयो भने यसलाई हामी फङ्सन मान्न पाउँदैनौँ। यो हाम्रो एउटा रिलेसन मात्र हुन्छ, ठिक छ। तर अर्को कुरा गरौँ, यो बी सेट, यो बी सेटलाई के भनिन्छ? कोडोमेन भनिन्छ। कोडोमेन भनेको चाहिँ ए सेटले जुन सेटमा रिलेसन देखाइन्छ त्यसलाई चाहिँ के भनिन्छ? कोडोमेन भनिन्छ। कोडोमेनको भ्यालुहरू चाहिँ फरक फरक हुनसक्छ, जस्तो कि फरक फरक त हुन्छ नै, जस्तो 4 यहाँ खाली छ, कोडोमेनमा हुनसक्छ, ठिक छ। सेट बीमा चाहिँ के हुनसक्छ? खाली इलिमेन्ट रिलेसन नलिकन, अरूसँग रिलेसन नबसाइकन, जस्तो सेट एसँगको रिलेसन नबसिकन पनि त्यो के हुन्छ? कोडोमेनमा पर्छ, ठिक छ। अब यो चाहिँ फङ्सन हो कि होइन त त्यो कुरा गर्ने हो भने यो 4 खाली छ, जस्तो कि सी पनि 1सँग छ भने 4 खाली छ भने के हुन्छ? यो डोमेन हुन्छ। हाम्रो कोडोमेनमा त्यति फरक पर्दैन। अब हामी अर्को टर्म छ एउटा रेन्ज। रेन्ज भनेको के हो? रेन्ज भनेको जुन सेटले, जस्तो एबिसी जुन डोमेन छ, डोमेनले जुन जुनमा रिलेसन देखाएको छ, एले केमा दिएको छ? 1मा, बीले 2मा, बीले 3मा, सीले 1मा। भनेपछि रेन्ज चाहिँ के हो भन्दाखेरि कोडोमेनको सबसेट हो। रेन्ज चाहिँ के हो? Range is a subset of codomain, ठिक छ। यो हाम्रो सबसेटको चिन्ह हो यो हो, अथवा इक्वल टु पनि हुन्छ, यो इक्वल हुन्छ हैन। रेन्ज चाहिँ के हुने भयो? कोडोमेन भित्र पर्ने भयो। जस्तो कि हाम्रो यहाँ कोडोमेन के भयो? 1 2 3 4 भयो भने हाम्रो रेन्ज कति मात्र हुन्छ? यो 1 2 3 मात्र हुन्छ, ठिक छ। अब हाम्रो एउटा कुरा छ, यहाँ फङ्सनमा के गरिन्छ भन्दा एउटा कार्टेसियन पिरियड भन्ने पढिन्छ। कार्टेसियन पिरियड भनेको चाहिँ कस्तो भन्दाखेरि जस्तो यसलाई ए क्रस बी मान्ने भने ए र बी को कार्टेसियन पिरियडलाई ए क्रस बीले जनाइन्छ, ठिक छ। ए क्रस बी भनेको चाहिँ के हुन्छ? जस्तो ए 1, अर्को ए को रिलेसन छ छैन, बी 2, सी 1 यस्तो हुन्छ, सी 1 बी 3, यो के हो? A cross B Cartesian period भयो। कार्टेसियन पिरियड चाहिँ कार्टेसियन प्रोडक्टलाई के भनिन्छ? A cross B Cartesian product है। अर्को आउँछ हाम्रो अर्डर पेयर। अर्डर पेयर भनेको चाहिँ जुनसुकै पेयर, कुनै पनि दुईटा पेयर छ भने, कुनै पनि पेयर छ भने, if a pair, जस्तो कि ए कमा बी छ भने यसलाई के भन्यो? यसलाई भन्यो पेयर। ए र बी को के भयो? पेयर भयो। हामीले अब यसमा अरू कुरा त्यति जान्नुपर्ने छैन। र हाम्रो अब जस्तो हाम्रो यो जुन हाम्रो फिगर बनाएको छ, यो फिगर जुन छ, यो फिगरलाई हामीले के भन्ने गरिन्छ भन्दाखेरि एरो डायग्राम भन्ने गरिन्छ हो। अरू पनि नाम हुनसक्छ, जस्तो कि नेपालीमा के भनिन्छ भन्दा मिलन चित्र बनाइन्छ भनिन्छ हैन। नेपालीमा यसलाई के भनिन्छ? मिलन चित्र भनिन्छ। इङ्ग्लिसमा के भनियो? एरो डायग्राम पनि भनियो, ठिक छ। अब हाम्रो फंक्सनको एक दुईवटा टाइपहरू हेरौँ। ल, फंक्सन चाहिँ हामीले एरो डायग्राममा देखाइन्छ, जुन अहिले भर्खर बनाएँ मैले एरो डायग्राम, जस्तो कि म यहाँ बनाऊँ एरो डायग्राम। एरो डायग्रामको आधारमा चाहिँ फंक्सन, जस्तो कि फंक्सन चाहिँ एरो डायग्रामको आधारमा पढ्छौँ हामी, हामीलाई काम लाग्ने भनेको यो भयो एउटा एरो डायग्राममा। एरो डायग्राममा यो र यो, यो र यो, यो र यो, यो र यो, ठिक छ। यो भयो एउटा एरो डायग्राम हो। अब हामीले एरो डायग्रामको आधारमा चाहिँ फंक्सनलाई तीन प्रकारले डिफाइन गरिन्छ, त्यो हो 1 1, अन टू र 1 1 अन टू, तीन खालको। हेर्न सक्नुहुन्छ। जस्तो कि 1 1, 1 1लाई के पनि भन्ने गरिन्छ भन्दाखेरि इन्जेक्टिभ फंक्सन पनि भन्ने गरिन्छ, इन्जेक्टिभ फंक्सन। अर्को 2 नम्बरमा अन टू, अन टूलाई के भनिन्छ भन्दाखेरि सर्जेक्टिभ फंक्सन भनिन्छ। अर्को 3 नम्बरमा के भनिन्छ? 1 1 onto, 1 1 onto function अथवा त्यसलाई के भनिन्छ? बाइजेक्टिभ फंक्सन भनिन्छ। अब 1 1 फंक्सन यो भयो, यो के को टाइपमा भयो भन्दाखेरि फंक्सनको एरो डायग्रामको प्रकारमा जस्तो बेसमा चाहिँ के गरियो, तीनटा टाइपमा डिभाइजन गरियो। तर फंक्सन भनेको धेरै खालको हुन्छ, जस्तो ट्रिगोनोमेट्रिक फंक्सन हुन्छ, लोगारिथमिक फंक्सन हुन्छ, अर्को एक्सपोनेन्सियल फंक्सन हुन्छ हैन, अल्जेब्रिक फंक्सन हुन्छ, धेरै खालको हुन्छ। तर हामीले पढ्नुपर्ने भनेको, मेन पढ्नुपर्ने भनेको यो तीनटा हो, 1 1 अथवा इन्जेक्टिभ, अन टू अथवा सर्जेक्टिभ, 1 1 अन टू भनेको बाइजेक्टिभ। अब 1 1 फंक्सन भनेको के? 1 1 फंक्सन भनेको if every element of domain of a set A, if every element of set A has a unique element in a set B, जस्तो कि यहाँ सेट बी छ, यदि वानले चाहिँ 1 2 3 4 छ, त्यसमा चाहिँ उसको चाहिँ एक एकवटा मात्र इमेज छ, यो भागलाई वानको इमेज पनि भनिन्छ, ठिक छ। वानको सेट ए को इमेज के हो? Set B. If a element of set A have a different image and either image, either भनेको एक एकवटा, एक एकवटा पनि हुनु पर्यो र सबैको अलग अलग हुनु पर्यो, त्यस्तो भयो भने के भनिन्छ त्यसलाई? 1 1 फंक्सन भनिन्छ, ठिक छ। अब हाम्रो अर्को कुरा गरौँ अन टू फंक्सन। अन टू फंक्सन भनेको जस्तो कि 1 2 3 4 जुन छ सेट ए को, त्यसले दुईटासँग रिलेसन देखायो, जस्तो कि वानले बीसँग पनि देखायो, ठिक छ। यसलाई के भन्यो? अन टू फंक्सन अथवा सर्जेक्टिभ फंक्सन। अब अर्को जस्तो कि यहाँ चाहिँ अब यसलाई यसमा चाहिँ जस्तो 1 1 फंक्सन हो भने कोडोमेन र रेन्ज इक्वल हुनुपर्छ। के हुनुपर्छ? 1 1 फंक्सनमा कोडोमेन र रेन्ज इक्वल हुनुपर्छ भने अन टू फंक्सनमा कोडोमेन र रेन्ज इक्वल हुँदा पनि हुन्छ, इक्वल नहुँदा पनि हुन्छ। तर हामीले इक्वल हुन्छ भने चाहिँ त्यसलाई 1 1 अन टू भनिन्छ। जस्तो कि यो भाग यसो भयो भने के हुन्छ त्यसलाई? 1 1 पनि छ, अर्को अन टू फंक्सन पनि छ, यो भयो बाइजेक्टिभ। तर हाम्रो यहाँ ई थियो, एउटा एक्स्ट्रा थियो, कोडोमेनमा एउटा एक्स्ट्रा ई थियो भने, टर्म थियो भने त्यसलाई के भन्यो? अन टू मात्रै भनियो, किनभने 1 1 फंक्सन त भएन, ई को छ, ईमा त ई त कसैको इमेज होइन, ठिक छ। इमेज र प्री इमेजको पनि कुरा गरौँ। जस्तो कि हाम्रो वानको इमेज के हुने भयो? ए र बी हुने भयो। यसलाई अलिक मेटाइदिउँ, ठिक छ। यतिखेर के हुने भयो? वानको इमेज ए, टूको इमेज बी, थ्रीको इमेज सी, फोरको इमेज डी, त्यसरी फोरको इमेज डी अनि ई को इमेज भएन, कुनैको पनि इमेज चाहिँ ई छैन। अब ठ्याक्क उल्टो के हुन्छ भन्दाखेरि ए को प्री इमेज, प्री इमेज भनेको चाहिँ यो यता ए को प्री इमेज भनेको 1, बी को प्री इमेज भनेको 2, त्यसरी नै ई को प्री इमेज छैन, ठिक छ। अब हामीले एउटा कुरा अलिकति ध्यान दिनुपर्ने कुरा हो, फंक्सन भनेको हामीले अब त्यति थ्योरिटिकल हामीले पढिरहनु पर्दैन हैन, अलिकति एक्सर्साइज पनि गरौँला। यसपछि एउटा कुरा के छ भन्दाखेरि जस्तो कि difference between relation and function.
Difference between relation and function. यो भयो हाम्रो एउटा फंक्सन। तर यदि यो ई चाहिँ यहाँ थियो, ल यो ई यहाँ थियो भने यो रिलेसन भयो तर फंक्सन भएन। भनेपछि के हुने भयो? Every function is a relation but every relation is not a function. ठिक छ, यो भयो हाम्रो फंक्सनको केही टाइपहरू। अब हामी कुरा गरौँ, एक्सर्साइजतिर जाउँ। एउटा हामी सिम्पल एक्सर्साइजतिर सुरु गरौँ। एउटा हामी अब सिम्पल एक्सर्साइजदेखि सुरु गरौँ। अब हामी एउटा एक्सर्साइज सुरु गरौँ हाम्रो फंक्सनको बारेमा। जस्तो कि एउटा क्वेसन छ, यहाँ म लेख्छु। Find the domain from the mapping diagram भन्छ। हाम्रो म्यापिङ डायग्राम र एरो डायग्राम एउटै हो, ठिक छ। म्यापिङ डायग्राम कस्तो छ भन्दाखेरि यहाँ दिएको छ, यहाँ छ 2 5 8 11, यहाँ छ what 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 what, यहाँको रिलेसन छ र यहाँ एफएक्स, जस्तो हाम्रो रिलेसन जुनको रिलेसन दिएको छ त्यसलाई चाहिँ हामीले के जनाइन्छ, एफएक्सले जनाइन्छ, ठिक छ। एफएक्स भनेको के भनेको यो यक्स सेट र यो why set दिएको छ। Fx is equal to 3x plus 2 is equal to 3x plus 2। अब हामीले एफएक्स भनेको चाहिँ जस्तो कि यक्सको भ्यालु चाहिँ यो what जुन छ वाटको भ्यालु चाहिँ यक्स हुने भयो भने 3x plus 2 चाहिँ के हुने भयो, 2 हुने भयो, ठिक छ। के हुने भयो यानि जुन हाम्रो यक्स छ, यक्स is equal to यो what domain हुने भयो, डोमेन हुने भयो भने एफएक्स चाहिँ के भनिन्छ, यसलाई रेन्ज पनि रेन्ज भनिन्छ र यसलाई कसरी ई वाइले डिनोट गरिन्छ, ठिक छ। यसलाई यक्सले हो भने यसलाई वाइले डिनोट गरिन्छ र हाम्रो जस्तो रिलेसन देखाउनु पर्ने छ भने एफएक्स लेखिन्छ, ठिक छ। अब हामीले पत्ता लगाउनु पर्ने के छ भन्दाखेरि हाम्रो यो भ्यालु निकाल भन्छ, डोमेन निकाल भन्छ, हो, ठिक छ। अब एउटा कुरा चाहिँ अलिकति ध्यान दिनुपर्ने कुरा के छ भन्दाखेरि जस्तो कि मैले यसलाई फङ्सन भनिन्छ भने नेपाली स्कुल पढ्नु भएको छैन, अलिकति तपाईँलाई थाहा नहुन सक्छ what is function, function भनेर पढाइँदैन, फङ्सनलाई चाहिँ फलन भनेर पढाइन्छ, हो। अनि हाम्रो यो जुन छ त्यसलाई तीरचित्र पनि भनिन्छ, हो। अनि हाम्रो डोमेनलाई क्षेत्र, अनि डोमेनलाई के भनिन्छ, क्षेत्र भनिन्छ, ठिक छ। योबाट हामी पत्ता लगाउँ। के गर्नु पर्यो हामीले यो इच इलिमेन्ट पत्ता लगाउनु पर्यो, ठिक छ। अब फर फर्स्ट इलिमेन्ट सोलुसन लेखौँ, for first element of domain. अब हामीले के हुने भयो, एफएक्स कति हुने भयो, एफएक्स भनेको वाइ हो, वाइ भनेको कति छ, fx is equal to 2, 2 is equal to 3x plus 2 भनेपछि यता आउने भयो 3x is equal to 0, x is equal to 0 हुने भयो। यो फर्स्ट के आयो, 0 आयो भ्यालु। त्यसै गरी second element, for second element of domain भनेको एफएक्स is equal to कति छ, 5 छ। हाम्रो रिलेसन के दिएको छ, 3x plus 2 छ। भनेपछि 5 माइनस 2 कति दिने भयो, 3 is equal to 3x, x is equal to 1, therefore x is equal to 1 भयो। यो 0 भयो, यो 1 भयो। अर्को भनेको for third element of domain भनेको थर्ड इलिमेन्ट कति छ हाम्रो एफएक्स, एफएक्स भनेको 8 छ, is equal to 3x plus 2 भनेपछि 2 8 माइनस 2 भनेको 6 भयो, 6 is equal to 3x, X is equal to 2। त्यसरी नै हामीले फोर्थ इलिमेन्ट पनि निकाल्ने। फोर्थ इलिमेन्ट पक्कै पनि हाम्रो 3 आउँछ, गरेर हेर्न सकिन्छ। र हाम्रो कति हुने भ्यालु यो हुने भयो 0, यो हुने भयो 1, यो हुने भयो 2, यो हुने भयो 3। सो the domain, लास्टमा के लेख्ने? So the domain of the function, given function भनेर लेख्ने। कति हुने भयो? 1 comma 2 comma 3, sorry 0 comma 1 comma 2 comma 3। यो भयो के भयो हाम्रो डोमेन भयो। रेन्ज भनेको हामीले दिएको छ 2 5 8 11, ठिक छ। पक्कै पनि यो धेरै सजिलो हिसाब छ, यो 2 मार्क्सको क्वेसनमा सोध्ने गर्छ। अब हामी अर्को एउटा इक्जाम्पल गरौँ 2 मार्क्सकै। 2 मार्क्समा के भन्छ भन्दाखेरि एफ र जी दुईटा फलनहरू, if A and G are the function defined by F is equal to 1 5 2 4 3 6 4 6 जस्तो दिएको छ। के दिएको छ भन्दाखेरि F is equal to 1 5 1 comma 5 comma 2 comma 4 comma 3 comma 6, अर्को भनेको 4 comma 6, 4 comma 6 and G is equal to कति दिएको छ? 5 3 5 3, अर्को भनेको 4 कमा 1, अर्को 6 कमा 2 दिएको छ, ठिक छ। अब हामीले यो एफ र जी भनेको के हो यो कुरा बुझ्नु पर्यो। जस्तो कि हामीले जुन अघि हामीले म्यापिङ डायग्राम बनाएँ एफ र जीमा, यो एउटा र यो एउटा र यहाँ बिचमा हाम्रो रिलेसन के थियो? एफ यक्स लेखेको थियो, F x is equal to लेखेको थियो। अब हाम्रो यो जुन रिलेसन छ यो रिलेसनलाई हामीले के जनाइन्छ? एफले जनाइन्छ। जस्तो कि यहाँबाट यहाँ गएको टर्मलाई एफले जनाइन्छ, ठिक छ। अब हाम्रो यो त एफ हो, अर्को भनेको अर्को जुन सेट आउँछ त्यो सेटकोमा चाहिँ जी हुन्छ, ठिक छ। यहाँबाट यहाँ गयो, यहाँ गयो, यहाँ गयो, यहाँ गयो, यसरी नै यही हो भन्न खोजेको यही हो। 1 5 2 4 3 6 4 6 भनेको यहाँ 1 भयो भने यहाँ 5, यहाँ 2 भयो भने यहाँ 4, यहाँ 3 भयो भने यहाँ 6, यहाँ 4 भयो भने यहाँ 6, ठिक छ। क्वेसन नै दिएको। अब अहिले क्वेसनमा के भन्छ भन्दाखेरि find the composite function of F and G, find the function composite function F and G भनेको हाम्रो के हुनु पर्यो भन्दाखेरि जस्तो कि यहाँदेखिको डाइरेक्ट रिलेसन एफजी निकाल भन्छ, एफओजी, एफओजीलाई एफ ब्राकेट जीले पनि जनाइन्छ, एफओजी डाइरेक्ट निकाल भन्छ। हाम्रो यो यसलाई यो नगर, डाइरेक्ट योबाट यो निकाल, एफओजी निकाल भन्छ। अब हामीले एफओजी कसरी निकाल्ने भन्दाखेरि पहिले म्यापिङ डायग्राममा भर्ने, ठिक छ। म्यापिङ डायग्राममा कसरी भर्ने भन्दाखेरि जस्तो यहाँदेखि सुरु गरौँ। सुरुको जुन हाम्रो पेयर दिएको छ अर्डर पेयर, यसलाई अर्डर पेयर भनिन्छ, अघि नै भनिहालेँ। त्यसको सुरुको फङ्सन चाहिँ यसको लागि डोमेन हुन्छ 1 2 3 4, के भयो 1 2 3 4। अब त्योभन्दा पछाडिको 5 4 6 6 चाहिँ के हुने भयो, उसको लागि रेन्ज हुने भयो। 5 4 6 6 डबल लेख्नु पर्दैन, एउटै भइहाल्छ, ठिक छ। अनि यो 4 पनि 6 सँग रिलेसन भयो। अर्को जीदेखिमा भनेको जी भनेको यहाँदेखि यो फङ्सन हो 5 3 4 1 6 2। जीको डोमेन कति हुने भयो? 5 4 6, हेर्न सकिन्छ यहाँ 5 4 6 छ। रेन्ज हेर्न सकिन्छ 3 1 2, 3 1 2, यसको काम भएन, ठिक छ। अब हामीले यहाँबाट के थाहा पाउन सक्यो भन्दाखेरि एफओजी, एफएनजी भनेर दिन्छ, एफओजी भनेर पनि दिन्छ, एफओजी अथवा एफजी यक्स यसो जसरी पनि लेख्न पाइन्छ, एफएनजी पत्ता लगा भन्छ, ठिक छ। एफएनजी जी इज भनेर लेख्ने के हुन्छ, डाइरेक्ट 1 देखि 1 को कति हुने भयो, 1 को 3 हुने भयो, 2 को 1 हुने भयो, 3 को 2 हुने भयो, 4 को अनि के हुने भयो? 3 को 2 हुने भयो, अर्को 4 को पनि 2 हुने भयो, किनभने 4 को 6सँग गएको छ, 6देखि 2 गएको छ, ठिक छ। 4 को रिलेसन पनि 2सँग हुने भयो एफओजिएक्स, ठिक छ। यो भयो अर्को सजिलो क्वेसन थियो। र हामीले यो दुईटा हिसाब गरिसकेका छौँ। र अलिकति एउटा अर्को टर्म छ एफ इन्भर्स एक्स। एफ इन्भर्स भनेको चाहिँ के हो भन्दाखेरि जस्तो हामीले यसलाई एफले जनायौँ, यो एफ इन्भर्स भनेको ठ्याक्क यसको साइन चेन्ज हुन्छ, एरो चेन्ज हुन्छ, यता जान्छ। जस्तो हाम्रो अघिको यता थियो भने अहिले चाहिँ ठ्याक्क उल्टेर यता भयो, ठिक छ। यस्तो हुने हो, साइन के हुने भयो? चेन्ज हुने भयो। एफ इन्भर्स भनेपछि जस्तो 5 को एफ इन्भर्स 1 हुने हो भनेको प्री इमेज। एफ इन्भर्सलाई नै के भनिन्छ? प्री इमेज भनिन्छ। जस्तै यसैबाट पनि, यसैबाट होइन अर्को क्वेसन, यसैबाट बुझौँ। जस्तो हामीलाई के भन्छ भन्दाखेरि 1 5 2 4 यसरी यो दिन्छ। यो दिएर के भन्छ भन्दाखेरि हाम्रो एफ इन्भर्स निकाल भन्छ। एफ इन्भर्स भनेको के भनेको 1 2 3 4 हुने भयो, त्यति नै भइहाल्छ। अरू एउटा इन्भर्स निकाल्ने एउटा इक्जाम्पल गरौँ। अब हामी एउटा एफ इन्भर्सवाला एउटा इक्जाम्पल गरौँ हो। त्यसपछि तपाईँले 2 मार्क्स क्वेसन लगभग सबै सक्नुहुन्छ। के भन्छ भन्दाखेरि 2 र 4 मार्क्स पनि त्यसै क्वेसन सोध्छ। हाम्रो 4 मार्क्समा भनेको पनि त्यही एफ इन्भर्स निकाल्ने, अर्को एफओजिएक्स जिओएफएक्स निकाल्ने भनेर सोध्छ, त्यो पनि गरौँला। के भन्छ भन्दाखेरि fx is equal to 2x plus 3 छ, fx is equal to 2x plus 3 छ। र अर्को के छ भने एफ इन्भर्स एक्स पत्ता लगाउनुहोस् if x is not equal to 1, x is not equal to 1 and x does not belongs to real number, ठिक छ। X belongs to 2x plus 3 by x minus 1 रहेछ हो। X does not belongs to 1 भनेको के हो भनेको यक्सको भ्यालु चाहिँ 1 हुँदैन, 1 भन्दा अरू हुन्छ। X belongs to real number भनेको माइनस इन्फिनिटीदेखि प्लस इन्फिनिटी हुन्छ। इन्फिनिटी गएर पक्कै पनि तपाईँले अप्सनमा पढिसक्नु भएको छ 9मा पनि, होइन हो। त्यसमा के भयो भन्दाखेरि x is not equal to 1 भन्न खोजेको 1 को भ्यालु हुनु हुँदैन। रियल नम्बरदेखि माइनस इन्फिनिटीदेखि प्लस इन्फिनिटी हुन्छ तर 1 चाहिँ हुँदैन। किन भन्दाखेरि हाम्रो यहाँ भ्यालु हाल्नु 1, 1 हाल्यो भने 1 माइनस 1 0, 2 इन्टु 1 भनेको 2, 2 प्लस 3 5, 5 बाई 0 कति हुने भयो? इन्फिनिटी हुने भयो। हाम्रो एफएक्स त इन्फिनिटी हुन पाउँदैन, त्यसैले के भयो? X does not belongs to 1। हामीलाई यो x does not belongs to 1 दियो भने हामीले धेरै टेन्सन लिनु पर्दैन यस कुरामा। इन्भर्स निकाल्ने तरिकामा हामीले के गर्ने, लेट पहिले के गर्ने, let fx is equal to y, ठिक छ। भनेपछि के हुने भयो, यसले के भन्न खोजेको y is equal to 2x plus 3 by x minus 1 हो। अब हामीले अलिकति बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि हामीले 10मा चाहिँ कुनै पनि इक्जाममा सोद्धाखेरि हामीले 1 1 फङ्सन, अन टू फङ्सन र बाइजेक्टिभ फङ्सन भनेर देखाइरहनु पर्दैन, तर क्लास 11मा गएपछि त्यसो देखाउनु पर्छ। त्यो कुरा म अहिले गरेर देखाउँछु। जस्तो 1 1 फङ्सन भनेको if f x1 is equal to f x2 छ, f x2 छ र त्यसो गर्दाखेरि लेट गर्दाखेरि x1 is equal to x2 आउँछ भने यो 1 1 फङ्सन हुन्छ हो। F x1 is equal to f x2 हुन्छ। लेट गर्दाखेरि let f x1 is equal to f x2 गर्दाखेरि x1 is equal to x2 आयो भने के भयो, यो 1 1 फङ्सन भयो, 1 1 फङ्सन भयो। अर्को के गर्ने भन्दाखेरि जस्तो हाम्रो y define छ भने, y defined छ भने त्यसलाई के भनिन्छ, अन टू फङ्सन भनिन्छ। यदि y चाहिँ y र x, x and y defined छ भने के भनिन्छ, त्यो चाहिँ बाइजेक्टिभ फङ्सन। जस्तो यक्स र y कसरी डिफाइन भन्दाखेरि यक्सको भ्यालु चाहिँ यहाँ हेर्नु सक्छ, y को भ्यालु त यो त डिफाइन छँदैछ, किनभने यक्सको भ्यालु जति राखे पनि मिलिहाल्छ, किनभने 1 बाहेक यहाँ 1 दिएकै छैन नि त। X does not belongs to 1 भनेको यो 1 भन्दा अरू भ्यालु राख्यो भने यक्स डिफाइन हुन्छ। यक्स डिफाइन हुनु भनेको इन्फिनिटी नआउनु हो। अब y को भ्यालु त डिफाइन आयो, यक्सको भ्यालु चाहिँ डिफाइन आउँछ कि आउँदैन त, त्यो कुरा हेऱ्यो भने हामीले के गर्न सकिन्छ, त्यो कुरा हो भने त्यसलाई के भन्न सकिन्छ, हामी अन टु फङ्सन भनिन्छ, अन टु फङ्सन भनिन्छ। र वान वान र अन टु दुवै भयो भने त्यसलाई बाइजेक्टिभ फङ्सन भनिन्छ। त्यसैले एफ इन्भर्स एक्जिस्ट भनेर लेखिन्छ। तर हामीले क्लास 10मा त्यति साह्रो गरिरहनु पर्दैन, हामीले गर्नु कुरा यो हामीले की पोइन्ट हो, अलिकति ध्यान दिइराख्नुपर्छ, ठिक छ। अब हामीले यहाँ के गरिन्छ भन्दाखेरि वाइ छ जुन, वाइको ठाउँमा यक्सले रिप्लेस गरिन्छ हो। वाइको ठाउँमा यक्सले रिप्लेस गर्दाखेरि त्यो डिफाइन हुन्छ कि हुँदैन, वाइको भ्यालु डिफाइन हुन्छ कि हुँदैन, भयो भने हाम्रो के भयो भन्दाखेरि यो फङ्सनमा इन्भर्स एक्जिस्ट हुन्छ भनेर हामीले मान्छौँ 10 क्लासमा हो। तर 11 क्लासमा गएपछि चाहिँ f x one is equal to x two कुरो एउटै हो, तर यसलाई अलिकति विस्तृत कुरा हो होइन। अब यहाँ हेरौँ, जस्तो कि हामीले वान वान फङ्सन देखाउँदैनौँ यहाँ, जस्तो हामीले replacing x by y and y by x अथवा रिप्लेसिङ यक्स एन्ड why लेख्दा भइहाल्छ हो। भनेपछि के हुने भयो, यक्सको ठाउँमा वाइ आउने भयो, वाइको ठाउँमा यक्स आउने भयो। यहाँ वाइ छ, x is equal to, so x is equal to 2y plus 3 by y minus 1, ठिक छ। अब के गरौँ हामी क्रस मल्टिप्लाई गरिदिउँ, जस्तो कि x y minus x is equal to 2y plus 3 भनेपछि के हुने हो भन्दाखेरि वाइ वाइले एक ठाउँमा लेखौँ, x y minus 2y is equal to 3 plus x भनेको यहाँबाट why common जाँदा कति आउने भयो, x minus 2 is equal to x plus 3, y is equal to x plus 3 by x minus 2। अब यतिखेर हाम्रो वाइ कतिखेर डिफाइन हुन्छ भन्दाखेरि वाइ त्यतिखेर मात्रै डिफाइन हुन्छ जतिखेर चाहिँ यक्स माइनस 2 चाहिँ 0 आउनु भएन। यक्स माइनस 2 कतिखेर 0 आउँदैन भन्दाखेरि x does not belongs to 2, टूमा परेन भने के हुन्छ, वाइ चाहिँ डिफाइन हुन्छ, तर 2 पऱ्यो भने 2 माइनस 2 0 हुन्छ, त्यो अनडिफाइन्ड हुन्छ, ठिक छ। भनेपछि के हुने भयो, यहाँ x does not belongs to 2 हुने भयो, वाइ चाहिँ त्यसपछि चाहिँ हाम्रो के हुने भयो, why define हुने भयो अरू भ्यालुमा, ठिक छ। अब त्यसपछि के लेख्छौँ हामी, सो एफ इन्भर्स एक्जिस्ट। यसलाई एफ इन्भर्स भन्दाखेरि प्रोनाउन्स चाहिँ कसरी गरिन्छ भन्दाखेरि ई एफ इन्भर्स भनेर प्रोनाउन्स गरिन्छ हो। यो कुरा पनि ध्यान केही पनि फरक त पर्दैन। अनि भन्ने चाहिँ के गरिन्छ यसलाई भन्दाखेरि चाहिँ इएफ इन्भर्स भनिन्छ, इएफ इन्भर्स सुन्दा त एफै सुनिन्छ। भनेपछि हाम्रो भ्यालु अब कसरी निकाल्ने भन्दा y is equal to x plus 3 by x minus 2 आयो। भनेपछि हामीले रिप्लेस गरेको हो नि, यक्सलाई वाइले रिप्लेस गर्दाखेरि वाइको भ्यालु निकालियो, वाइकै भ्यालु दिएको छ, यक्स र वाइको भ्यालु रिप्लेस गर्ने, त्यसपछि वाइको भ्यालु निकाल्ने, त्यो के हुने भयो, वाइ भनेको के छ यहाँ f x is equal to y replace गरेको हो, त्यसैले यहाँ चाहिँ f inverse x is equal to y replace गर्दा के हुन्छ भन्दाखेरि हामीले सुरुमा गरेको के छ, f x is equal to y छ भनेको रिप्लेस गरेपछि f y is equal to x भयो। अब हेरौँ y is equal to f inverse x हो, भनेपछि यहाँ हामीले यो वाइलाई के लेख्नु पर्यो, so f inverse x is equal to x plus 3 by x minus 2। यो भनेको हाम्रो के हुने भयो, एफ इन्भर्सको भ्यालु हुने भयो। अब हामीले एफ इन्भर्स यक्सको भ्यालु निकाल भनेको छैन, एफ इन्भर्स 3 को भ्यालु निकाल भन्छ। Now F inverse 3 को भ्यालु भनेर सोधेको छ भने यक्सको ठाउँमा 3 हुन्छ, ठिक छ। ठ्याक्क यक्सको भ्यालु 3 राख्ने, 3 plus 3 9, 3 minus 2 1 is equal to 9, यही हो एफ इन्भर्स 3 को भ्यालु, ठिक छ। यो भयो हाम्रो एउटा क्वेसन। अब अर्को खालको हाम्रो अर्को एउटा इक्जाम्पल हेर्छौँ। अब हामी अर्को हिसाब हेरौँ। अर्को भनेको के दिएको छ, दुईटा भ्यालु दिएको छ, एफएक्स र जिएक्सको भ्यालु दिएको छ। त्यसको त्यो भनेको कसरी गर्ने त्यो हेरौँ, त्यो पनि सजिलै खालको छ। जस्तो क्वेसन के भन्छ भन्दाखेरि if fx is equal to 3x and gx is equal to 6x minus 4, if fx is equal to 3x, gx is equal to Gx is equal to 6x minus 4, 6x minus 4, then gf inverse x भनेको gf को इन्भर्स x को भ्यालु निकाल भन्छ। अब पहिले हामीले gf inverse x निकाल्नुभन्दा पहिले हामीले gf x निकाल्नु पर्यो, ठिक छ। x पत्ता लगाउनुहोस्, यसको भ्यालु निकाल्नु भन्छ, ठिक छ। अब हामीले gf inverse x भन्दा पहिले हामीले gf x निकाल्नु पर्यो। gf x को भ्यालु अलिकति धेरै झुक्किने छ, झुक्किने गर्दछन् धेरैजना, त्यो कुरामा चाहिँ अलिकति ध्यान दिउँ। यो भ्यालु कति दिएको छ, वाट यसको निकाल्नु पर्ने। नाउ पहिले भनेको gf x निकाल्नु। यसलाई के केले नोटिस गरिन्छ? GOF x ले पनि नोटिस गरिन्छ, अर्को GF x ले पनि नोटेसन गरिन्छ, ठिक छ। यसरी नोटेसन गरिन्छ। अर्को के छ भन्दाखेरि GF inverse x equal to what भनेपछि हामीले GF x निकाल्नु पर्यो। GF x भनेको कति नै हो भन्दाखेरि पहिले जी कर्ली ब्राकेट एफएक्स को भ्यालु कति दिएको छ? थ्री एक्स दिएको छ, ठिक छ। यो सम्म सही छ। पछाडिको जे भए पहिले पछाडिको भ्यालु लिने, पछाडिदेखि सुरु गर्ने हो। GF x भनेको छ भने एफएक्स को भ्यालु थ्री एक्स हो भनेपछि अगाडि जी हुने हो, जी को कर्ली ब्राकेटमा थ्री एक्स। अब हाम्रो मानसिकता ठ्याक्क चेन्ज हुन्छ अनि के लेखिन्छ हाम्रो भन्दाखेरि gx is equal to six x minus four छ, सिक्स यक्स माइनस फोर भनेको GF x लेख्न सकिन्छ। धेरैले झुक्किने गर्दछ, तर त्यसो होइन। GX भनेको सिक्स एक्स माइनस फोर भने जी थ्री एक्स माइनस फोरले कति पनि लेखिन्छ भन्दाखेरि कतिले, जस्तो थ्री एक्स ठिकै छ, अर्को पालो कुरा गरौँ। Six three x, six x minus four यसरी लेख्ने गर्छ। यो चाहिँ के हुन्छ? रङ हुन्छ। कसरी लेख्ने हो भन्दाखेरि जस्तो कि हामीले अब चाहिँ अलिकति डिफ्रेन्ट नोटेसन गरौँ, दिमागमा नोटेसन गरौँ। यसलाई के मानौँ हामीले? पुरैलाई क्यापिटल यक्स मानौँ, यो स्मल एक्सलाई यसलाई क्यापिटल यक्स मानौँ। यो जी यक्स छ जुन, यसलाई पनि G capital X is equal to six capital X minus four मानौँ, ठिक छ। यसो गरेपछि त कम्तीमा आफ्नो सजिलो हुन्छ। भनेपछि G capital X, capital X is equal to कति हुने भयो? थ्री एक्स हुने भयो। भनेपछि जी थ्री एक्स हो यो, यो भनेको G small three X is equal to six, X भनेको कति छ? थ्री एक्स छ, स्मल थ्री एक्स माइनस फोर भनेको सिक्स थ्री जा एट्टिन एक्स माइनस फोर भनेको कति हुने भयो? G three x is equal to eighteen x minus four. यो कुरामा ध्यान दिनु पर्यो। यो हामीले नोटेसन चाहिँ आफ्नो दिमागमा अथवा रफमा गर्न सकिन्छ, साइडमा रफमा पनि गर्न सकिन्छ। धेरै प्र्याक्टिस गरिसकेपछि यो आफैलाई आइहाल्छ। भनेपछि कति हुने भयो? एट्टिन यक्स माइनस फोर। यो के हो? GF inverse x, ए सरी, GF x को भ्यालु एट्टिन यक्स माइनस फोर हो। अब हामीले के गरौँ भन्दाखेरि एट्टिन यक्स माइनस फोर, यो चाहिँ हामीले जस्तो यो जुन हामीले गरेको थियौँ यो हामीले कपीमा गर्नुपर्छ, यो रफमा गर्न पाइँदैन, यो चाहिँ यहीँ गर्नु पर्यो, ठिक छ। अब हामीले GF इन्भर्स यक्स निकाल भन्छ। अब हामीले के गरौँ भन्दाखेरि let GF x is equal to y गरौँ। सो y is equal to कति हुने भयो? एट्टिन यक्स माइनस फोर। अब यसरी नै अघि जसरी हामीले रिप्लेस गरेको थियौँ, रिप्लेस गरौँ। फेरि इन्भर्स निकाल्ने भएपछि के गर्नु पर्यो? रिप्लेस गर्नु पर्यो। रिप्लेसिङ यक्स एन्ड why हो भने कति हुन्छ? X is equal to eighteen y minus four. वाइको भ्यालु निकाल्नु पर्यो। एट्टिन why is equal to यो यता आउँदा x plus four, so y is equal to x plus four by eighteen. यो के भयो? वाइको भ्यालु आयो कतिखेर? रिप्लेस गर्दाखेरि। भनेपछि रिप्लेस गर्दाखेरि वाइको भ्यालु भनेको के हो? जस्तो हामीले के गरेको थियौँ? GF x is equal to y गरेको थियौँ। GF y is equal to replace गरेकोले लेट हामीले के गरेको थियौँ? GF x is equal to y गरेको थियो। रिप्लेस गरेपछि GF y is equal to x भयो। भनेपछि GF inverse x is equal to कति हुने भयो? वाइ हुने भयो। भनेपछि why is equal to कति भयो? GF inverse x. यो वाइ र यो वाइलाई इक्वेट गर्ने त्यसो गर्ने होइन, ठिक छ। यो वाइ र यो वाइ अलग अलग हो, त्यो कुराले ध्यान दिनु पर्यो। GF inverse x is equal to x plus four by eighteen. यसरी नै के गर्न सकिन्छ हाम्रो, सल्भ गर्न सकिन्छ इक्जाम्पलहरू। अर्को एउटा सानो इक्जाम्पल हेरौँ। यो क्वेसन हाम्रो भनेको 4 मार्क्समा बढी सोध्ने गर्छ, 2 मार्क्समा नै कहिलेकाहीँ सोधिन्छ। अब हामी एउटा लास्ट हिसाब गरौँ, जसबाट चाहिँ तपाईँहरू यो फङ्सनको जुनसुकै क्वेसन आए पनि तपाईँहरू सल्भ गर्न पक्कै पनि सफल हुनुहुन्छ। यो चाहिँ मजाले ध्यान दिनु होला। यो 4 मार्क्समा आउने क्वेसन मध्ये इम्पोर्टेन्ट क्वेसन हो। अघिको क्वेसन र यो क्वेसनलाई धेरै ध्यान डिपली हेर्नु होला, एक दुईचोटि गर्नु होला र मोडल सेटमा भएको क्वेसन पनि टर्नै प्र्याक्टिस गर्नु होला। यहाँ के दिएको छ भन्दाखेरि if fx is equal to 2x minus 3, if fx is equal to 2x minus 3, अर्को के दिएको छ भन्दाखेरि र gx is equal to 3x plus 5 by 4, gx is equal to 3x plus 5 by 4, 3x plus 5 by 4, ठिक छ। अब निकाल्नु पर्ने के छ भन्दाखेरि यक्सको भ्यालु निकाल्नु भन्दा find the value of x if fogx is equal to g inverse x. Find the value of x, find the value of x if fogx is equal to g inverse x. Okay, यही भनेको होला fogx is equal to g inverse x. So find the value of x दिएको छ हो। अब हामीले पहिले निकाल्नु पर्यो कि एफओजिएक्स निकाल्नु पर्यो छुट्टै, अर्को जी इन्भर्स एक्स छुट्टै निकाल्नु पर्यो र इक्वेट गरेर भ्यालु एक्सको निकाल्नु पर्यो। अब एफओजिएक्स त तपाईँहरूलाई निकाल्न आइहाल्छ, जस्तो कि एफओजिएक्स भनेपछि पहिले F now fogx is equal to F लेख्ने, कर्ली ब्राकेट दिने, जिएक्सको value 3x plus 5 by 4, 3x plus 5 by 4 हो। अब के गर्ने, यो 3x plus 5लाई 5 4लाई रफमा के लेख्ने, capital X is equal to 3x plus 5 by 4 हो। अब एफएक्स कति दिएको छ, एफएक्स हो नि यो त, यो यक्स हो, F capital X, F capital X is equal to कति हुने भयो भन्दाखेरि 2x minus 3 भनेको 2 क्यापिटल यक्स माइनस 3 भनेको अब यहाँ लेख्न सकिन्छ एफएक्स भनेको 2 क्यापिटल यक्स भनेको 3x plus 5 by 4, 3x plus 5 by 4 minus 3 को 3 भइहाल्यो, 2 2 जा 4 is equal to 3x plus 5 by 2 minus 3 which is equals to 3x plus 5 minus 2 3 जा 6 by 2 is equal to 3x minus 1 by 2। यो के भयो, एफओजिएक्स को भ्यालु भयो। अब के निकालौँ हामी, जी इन्भर्स एक्स को भ्यालु निकाल्ने। जी इन्भर्स एक्स को भ्यालु गएर निकाल्ने, why let गरेर, ठिक छ। Then g inverse x is equal to y भनेपछि कति हो, sorry gx is equal to y भनेपछि why is equal to कति दिएको छ यहाँ, 3x plus 5 by 4, 5 by 4 replacing x and y भनेको हामीले के गर्छौँ, के पाउँछौँ, x is equal to 3y plus 5 by 4 भनेपछि कति हुने भयो, 4x is equal to 3y plus 5, हामीले y को भ्यालु निकाल्नु पर्ने हो, 3y is equal to 4x minus 5, 5 यता जाँदा so y is equal to 4x minus 5 by 3, ठिक छ। यो किन भयो, यसको भ्यालु के हुने भयो भनेपछि अब जी इन्भर्स एक्स हुने भयो, y is equal to भनेको 4x minus 5 by 3, यो भयो जी इन्भर्स एक्सको भ्यालु। अब क्वेसनले के दिएको छ, fogx is equal to g inverse x हो। यो एकचोटि सारी हेर्नु ल, भिडियो पज गरेर यो सारौँ, ठिक छ। सानो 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 सारिसक्यो, ठिक छ। अब म के लेख्छु भन्दा यहाँ साइडमा लेखौँ fogx is equal to 3x minus 1 by 2 र g inverse x is equal to कति छ, 4x minus 5 by 3 हो। म यो मेटाउँदैछु। अब के दिएको छ भन्दाखेरि फ्रम क्वेसन, ठिक छ, फ्रम क्वेसन अथवा according to question fogx is equal to g inverse x। Fogx भनेको कति, 3x minus 1 by 2 is equal to 4x minus 5 by 3। अब हामी के गरौँ, क्रस मल्टिप्लाई गरौँ, 3 3 जा 9x minus 3 is equal to 8x minus 10, ठिक छ। अब हामीले एक एट एक्सलाई एकपट्टि ल्याउँ, 9x or 9x minus 8x is equal to minus 10 plus 3, ठिक छ। अब 9x minus 8x कति हुने भयो, यक्स हुने भयो, minus 10 plus 3 minus 7, sorry -7 हुने हो। यो भयो हाम्रो यक्सको भ्यालु। हामीले ठिक छ, x equal to -7। हामीले यो जुन हाम्रो फङ्सन छ, फङ्सनको सम्पूर्ण सकिसकेका छौँ। यदि तपाईँहरूलाई कुनै पनि छुटे जस्तो लाग्छ भने मलाई कमेन्ट गर्न सक्नुहुन्छ। र हामीले अब अर्को भिडियोमा हामी पोलिनोमियल्स लिएर आउनेछौँ, अप्सनल म्याथको पोलिनोमियल्स। ठिक छ, छिटै नै आउनेछ। Thank you.